र हामीमा नेपाली काङ्ग्रेसका तरुण दलका क्षेत्रीय सभापति चन्द्रलाल गिरी हुनुहुन्छ, उहाँलाई हामी स्वागत गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
अहिले विश्व बजार नै एउटा कोभिड-19 को सङ्क्रमणमा रहेको बेला हामी पनि लकडाउनमा छौँ र आज नगरपालिकाले राहत वितरण गरिरहेको छ। यो राहतको बारेमा केही बताइदिनुहोस् न।
राहतको विषयमा मेरो व्यक्तिगत कुरा, मेरो व्यक्तिगत तर्फबाट राहत नगरपालिकाबाट यस अजगरामा अहिले वितरण हुँदैछ। नगरपालिकाले परिवार सङ्ख्याको आधारमा राहत वितरण गरिरहेछ। यो अत्यन्त राम्रो छ। यहाँ यो अजगरा बस्ती अति विपन्न परिवारका परिवारहरूलाई राहत वितरण भइरहेछ।
यदि नेपाल सरकारले लकडाउनलाई अझ थप गर्दै अगाडि बढाएको खण्डमा फेरि राहत थप्ने पनि कुनै योजना हुन सक्छ, के लाग्छ तपाईँलाई?
हामीलाई नगर प्रमुखले आश्वासन दिनुभएको छ। नगर प्रमुखले 6 महिनासम्म मेरा जनता भोक राख्न दिन्न भनेर नगर प्रमुखले वचन दिनुभएको छ।
तपाईँ एउटा पार्टीको भातृ सङ्गठनको जिम्मेवार पदमा पनि हुनुहुन्छ। यतिखेर तपाईँहरूको पार्टीले चाहिँ के अवधारणा, के सोचिरहेको छ यो लकडाउनको बारेमा र कोभिड-19लाई सङ्क्रमण हुन नदिनको लागि तपाईँहरूको पार्टी, तपाईँहरूको भातृ सङ्गठनले चाहिँ कस्तो खालको कदम अगाडि चालिरहेको छ?
अब अहिले तत्काल हामीले राहतको लागि नगरपालिकासँग हारगुहार गरिरहेका छौँ। अब हाम्रो भातृ सङ्गठनले चाहिँ अति अति विपन्न परिवारलाई अझै सपोर्ट गर्नको लागि भातृ सङ्गठन अनि नेपाली काङ्ग्रेसले चौडण्डीगढी नगरपालिका नगर कमिटीले के राहतको सङ्कलन गरेर नगरपालिकालाई हस्तान्तरण गर्ने कार्यक्रम पनि छ।
अन्त्यमा नगरवासीलाई के सुझाव र सल्लाह दिन चाहनुहुन्छ?
नगरवासीलाई अब लकडाउन बढ्दै गयो भने नगरवासीमा अत्यन्त विपन्न परिवार जसको घरमा आगो बल्दैन त्यसलाई हामीले नगर प्रमुखले भने जस्तै 6 महिनासम्म म मेरो जनतालाई भोकै मार्दिनँ भन्नुभएको छ। हामी त्यसमा विश्वस्त छौँ।
धन्यवाद यहाँलाई आफ्नो अन्तर्वार्ताको लागि।
हस्, धन्यवाद।